सेवा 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 सम्पूर्णमा सेवा नमस्कार। म रामसेना थामीको तर्फबाट र शुभ बिहानी पनि भन्न चाहन्छु यतिखेरको महत्त्वपूर्ण समयबाट। हाम्रो रामसाइली थामी लसुन केलाउँदै अब यो अलि ठुल्ठुला दाना भएको बिउलाई राख्नुपर्छ भन्ने भनाइले यतापट्टि छुट्याएर राखिएको छ भने यो चाहिँ अगाडि खानालाई भनेर केही सानो सानो मसिनो खालको चाहिँ त्यसको चाहिँ मूल रुख काटेर बोरामा राख्नु भएको छ। त्यो सकेपछि मात्रै अलि परतिरको त्यो रुख भएको खानुपर्छ भनेर उतातिर अलिकति राख्नु भएको छ। हाम्रो रामसाइली थामी रोइमीले बिहानै जुरुक्क उठेर यही काम गर्नुभयो। मैले चाहिँ फेरि त्यता चाहिँ चठेलाको बिरुवा थियो। हजुरहरूलाई पनि चठेलाको बिरुवा र चठेलाको तरकारी मन पराउनुहुन्छ भने म रामसाइला थामी रोइमीसँग सम्पर्क गर्नुहोला। यसरी जमिनबाट चाहिँ उम्रेर आउँछ। अनि मैले चाहिँ यो बिचबारीमा भयो भनेर सारेको छु। र यता फेरि यो ड्राइगन भन्ने यहाँ फेरि रुख पलेर आएको छ। ल, यस्तो रुख पलेर आएको छ। यो चाहिँ पलेर आयो, यो पनि पलेर आयो, यस्तो छ। अनि यता इस्कुस पिँडालु पनि यता मसिनो उम्रेर आएको छ। पिँडालु टुसा टुसा भएको छ, प्रष्टै देख्न सक्नुभयो। र इस्कुसको मुन्टा नटिप्नुहोस् न नटिप्नुहोस्, इस्कुसको मुन्टा नटिप्नुहोस् भन्दा भन्दै मुन्टा ल यहाँ एउटा टिप्नुभयो, यहाँ दुईटा, खालि मुन्टा टिप्नुहुन्छ। मुन्टा टिपेपछि कहिले पनि अगाडि बढ्नु नसक्ने भएको कारणले गर्दाखेरि ल यहाँ पनि मुन्टा टिप्नु भएछ। कति राम्रो सलसलाउँदो भएको थियो इस्कुस। यतैतिर लाउँछु भनेर चाहिँ भित्तै भित्ता गरेको छु इस्कुस। ल कति राम्रो राम्रो ठोसा भएर आएको छ इस्कुस। फेरि यता भोकोटे देख्न सक्नुभयो, चिचिल्ला भएको, आमामामा लठरमा चिचिल्ला भएको यसपाल पनि। फलेको जति फल्यो भने हाँगाले नै अड्किनु सक्दैन, यो वेट भएर लठरमा फलेको छ। र मैले फेरि यहाँ पनि त्यो चठेलाको बिरुवा रोपेको छु। यहाँ चाहिँ स्याउलै भएको रोपेको छु। पानी हाल्नु बाँकी भयो। यहाँ पनि स्याउलै भएको रोपेको छु। तरकारी बहुत मिठो हुन्छ यसको। यता पनि रोपेको छु, बोजो पनि भएको। र हजुरहरूलाई एउटा अमूल्य चिज पनि देखाउन चाहन्छु। एउटा सानो बिरुवा कहिले माथि जानु सकेन। यो चाहिँ बिरुवा धनियाँ पत्ता जस्तै बास्ना आएको, दायाँ बायाँ अलिअलि काँडा भएको र हरेक तरकारीमा अचारमा असाध्यै स्वादिष्ट बास्ना, एकदम धनियाँभन्दा पनि कडा र यसको स्वादिष्ट पनि कडा हुँदो रहेछन्। यो बोजोको साथसाथै पनि त्यो भएको। र यता मेरो बनाजिम्बु पनि थियो, त्यो बनाजिम्बु कहाँ पर्यो त? बनाजिम्बुको बिरुवा कहाँ कहाँ छ छ भएको, कहिले हुर्किनु सकेन त्यो बनाजिम्बु पनि।